रेडियो थाहा संसारको प्रस्तुति साताको सेरोफेरोबाट म पुरु रिसालको। नेपालीमा एउटा भनाइ छ, हुँदैन बुढी छोरा बिहे तीन पाथी चामल त अक्षता चाहिन्छ अरे। अब हामीले फागुन 21 गते चुनाव गर्ने त भन्यौँ, तर त्यो चुनाव गर्नुको लागि पूर्वाधार भनेको शान्ति सुरक्षा हो। त्यो शान्ति सुरक्षा चाहिँ गर्न सक्छौँ कि सक्दैनौँ? त्यो शान्ति सुरक्षा भने तीन पाथी चामलको अक्षता हो, त्यो बटुल्न सक्छौँ कि सक्दैनौँ, मुख्य कुरा यसमा छ। र खास गरी के छ भने शान्ति सुरक्षा राम्रो भएन भने निर्वाचनको औचित्य हुँदैन। एउटा कुरा के छ भने शान्ति सुरक्षा बिना जब चुनाव गर्न सकिँदैन भने अहिलेको सरकारले जे रटान गरेका छ अर्जुन दृष्टि, हामी निर्वाचनप्रति अर्जुन दृष्टि राखेका छौँ भनेका छन्। र हिजो बुधबार राजधानीमा एउटा सुरक्षा रणनीति बनाइयो। त यता बुधबार राजधानीमा सुरक्षा नीति बनाइयो, अर्कोतिर सिमरामा निकै ठुलो बवाल भयो, निकै ठुलो विवाद भयो, एकले अर्कोमाथि आक्रमण भयो, एकले अर्कोलाई हान्ने मा जस्ता कुराहरू भए। र कुरा के हुन्छ भने खलबलिँदै गयो यसै गरी शान्ति सुव्यवस्था भने चुनाव गर्न निकै गाह्रो छ। र अहिले सबभन्दा के छ भने एमाले चुनाव नहोस् र चुनाव नगराउने, अहिलेकै सदन पुनर्स्थापित हुनुपर्छ, यो प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ भनिराख्ने, यता सरकारी पक्ष होइन चुनाव त जसरी भए नि गर्नुपर्छ, गराउनुपर्छ भन्ने। अब हो, एकातिर अब दलहरू दर्ता भइराखेका छन्, मतदाता नामावली निकै बढेर गएछ, तर त्यो एउटा पक्ष हो। तर शान्तिपूर्ण रूपमा निर्वाचन गराउने भन्ने कुरा चाहिँ अर्को प्रश्न हो। र यो परिवेशमा हेर्दाखेरि अहिले सिमरामा जुन किसिमको घटना भयो त्यो घटनालाई हामीले झिल्कोको रूपमा लिन सक्छौँ। त्यो झिल्को हो, कुनै बेलामा झिल्कोले डढेलो लगाउँछ, त डढेलो लाउने अवस्था आउन दिने हो नदिने हो त्यो बेग्लै कुरा। कुरा के रह्यो भनेदेखि जेन्जी भनेर पिछडा नयाँ पुस्ता आयो, उसको कुनै राजनीतिक उद्देश्य थिएन, उसको उद्देश्य थियो भ्रष्टाचार नहोस्, सुशासन होस्, पक्षपात नहोस्, मोलाइजा नहोस्, राम्रो अवधारणा लिएर जेन्जी समूह आयो। तर त्यो जेन्जी समूहभित्रै अब यति धेरै घुसपैठ भइसक्यो कि त्यो जेन्जी समूहलाई नै आफ्नो अस्तित्व जोगाउनै गाह्रो भइसक्यो। सिमरामा जे घटना भयो, अब चुनाव प्रचार होइन, अब अहिले त के छ भने त्यहाँ एमालेको एउटा सानो सभा थियो, साधारण सभा, सामान्य खालको सभा थियो। त्यो सभामा जान लागेका नेताहरूलाई सिमरामा ओर्लन दिन हुन्न भनेर केही लागे नभन्दै एयरपोर्टभित्र पसे मान्छे, ढोकाहरू फुटाए र हवाईजहाज जान सकेन। एउटा प्रजातान्त्रिक अभ्यासमा के हो भने कसैले पनि निषेध गर्नुहुन्न, जो जहाँ गएर बोल्न खोज्छ बोल्न दिनुपर्छ, आमसभा गर्न खोज्छ आमसभा गर्न दिनुपर्छ। त यसरी खुलापन हुँदै गयो भने निर्वाचन हुन सक्छ। तर एक अर्काको बिचमा झगडा हुन थाल्यो भनेदेखि त्यो निर्वाचनको सम्भावनै छैन। हो भनिन्छ के भने त्यहाँ एमालेका कार्यकर्ताहरूले हाम्रो नेताले किन रोक्यौ भनेर जेन्जी समूहलाई त्यो जो विरोधमा आएको थियो तिनीहरूलाई पिटे भन्ने छ। र त्यसपछि कर्फ्यू लाउनु पर्यो, बुधबार कर्फ्यू लाउनु पर्यो, बिहिबार कर्फ्यू लाउनु पर्यो। त यसरी कर्फ्यू दिनदिनै एक ठाउँमा कर्फ्यू लाउन थाहा पर्यो भने त्यसले अन्यत्र पनि विस्तार हुँदै जान्छ। र आज सम्मको हेर्दाखेरि त्यहाँ स्थिति त सुध्रिँदै गएको छ, तर एक ठाउँमा बल्ल बल्ल स्थिति सुध्रिन्छ, अन्यत्र त्यस्तै हुँदैन भन्ने के ग्यारेन्टी हुनु छ र? एकातिर जेन्जीहरू आफू चुनावमा भाग लिँदैनन्, भाग लिनेमा छैनन्, उनीहरूको जेन्जी भनेर पार्टी खुलेकै छैन, जेन्जी समूहका विभिन्नले पार्टी खोले होला नि, त्यो बेग्लै कुरा हो। तर उनीहरूले आफूले जेन्जी भनेर पार्टी खुलेको थिएन, उनीहरूको चाहिँ एक किसिमले गइराखेको थियो भने अब जेन्जीभित्र नै पनि विभिन्न समूह र उपसमूह भएको छ। म एक साइडले म जेन्जी भन्छ, अर्कोले म जेन्जी भन्छ, अर्कोले म अथेन्टिक भन्छ। त यस किसिमले विभिन्न समूहमा विभाजित भइराखेको फाइदा कसलाई भएको छ भने एमाले फाइदा ल्याएको छ। एमाले जसरी हुन्छ चुनाव नहोस् भन्नेमा छ र अझ हुनसक्छ भने यही प्रतिनिधि सभा पुनर्स्थापित होस्, होइन भने पनि फागुन 21 गतेको चुनाव नहोस् भन्ने छ। त्यस कारणले ऊ भन्दै हिँडेको छ, कहाँ हुन्छ चुनाव, कसरी हुन्छ, शान्ति सुरक्षा खोइ भन्दै हुन्छ। अब सानातिना घटनाहरूले पनि शान्ति सुरक्षामा खलबल ल्याउन सक्छ र सिमराको घटनालाई हामीले भलै सानो भनौँला, तर त्यसको असर, त्यसको लहर चाहिँ काठमाडौँसम्म आइसकेको छ। अब राजधानीमा जुन भयो, जुन घुसपैठ भयो, जुन नोक्सानी भयो, त्यो सबमा अन्यत्र पनि यस किसिमले घुसपैठियाहरू पस्दैनन् भन्ने कहाँ छ र? सिमरामा पनि जेन्जी एक थरी हुन्, उनीहरू शुद्धता साथ गएका होलान्, तर उनीहरूमा अर्को नक्कली जेन्जीहरू पनि घुसेका हुन सक्छन् र सक्कली जेन्जी एकातिर छन्, नक्कली जेन्जी त्यसमा वितण्डा ल्याउन खोज्छ। त्यो वितण्डा ल्याउन खोज्नेहरू धेरै चाहिँदैन, 5 जना मान्छे भयो भने हुल्दङ्गा गर्न पुगिहाल्छ। त त्यो हुल्दङ्गाहरू बढ्दै बढ्दै गयो भनेदेखि पछि गएर चुनाव गराउनलाई शान्ति सुरक्षा गर्न सकिँदैन। अब कुरा के रह्यो भने त्यो असोजको घटनाले गर्दाखेरि सुरक्षा निकायका मान्छेहरू पनि त्यति एग्रेसिभली अगाडि आउँदैनन्। काहीँ घटना हुन थाल्यो, कहीँ गडबड हुन थाल्यो भने उनीहरू जोगाए जस्तो गर्ने, तर आफू स्वयं चाहिँ त्यहाँ भिड्न नजाने। किन भोलि गएर त्यहाँ केही दुर्घटना भयो अथवा त कोही मऱ्यो भनेदेखि ए पुलिसले मार्यो भनेर दोष जति कहाँ जाने, सुरक्षा निकायमा जाने। यसले गर्दा सुरक्षा निकाय पनि अहिले बिस्तारै पछि हट्दै गए जस्तो छ, अगाडि आउनुको सट्टा पछि हट्दै गएको जस्तो। त्यसै भएर अहिलेको सरकारले 3 महिना अगाडिदेखि नै सेनालाई ल्याउने, सेना प्रयोग गर्ने भन्न थालेको छ। अब सेना प्रयोग गर्दैमा उसले पनि के गर्ने र? हिँडिराखेका मान्छेलाई गोली हान्नु भएन, त गडबड हुने ठाउँमा पनि उसले केही गर्न मिल्दैन। त्यस कारणले अहिलेको सन्दर्भमा निर्वाचन गराउने भन्दा निर्वाचन भान्ने तत्त्वहरू पनि छन्। त्यसमध्ये एमाले नै हुनसक्छ, अर्काले नै हुनसक्छ र यो अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा नि तर्सन्छ भने जस्तो गरी असोज 23 र 24 को घटनाले गर्दाखेरि हाम्रा सुरक्षा निकाय हच्केको छ, ऊ एकैचोटि एग्रेसिभली अगाडि जान सक्दैन। अर्को, अब हामीले निर्वाचनको लागि भनेर अस्थायी भर्ना गर्छौँ, 1-1.5 लाख पुराना पूर्व कर्मचारीहरू, भूतपूर्व सेनाहरू भर्ना गर्छौँ। तर अब त्यो निष्क्रिय बसिसकेको जुन सुरक्षा संयन्त्र हुन्छ त्यसले केही गर्न सक्दैन। त्यो त गोलीगट्ठा नै हुँदैन, हातहतियार नै हुँदैन, के पनि हुँदैन। त्यसले त के भन्छ भने लाम लागेका मान्छेलाई लाम नबिगारोस्, ए तिमी यो लाममा जाऊ, तिमी यता जाऊ भन्नु सिवाय त्यसको कुनै हैसियत रहँदैन। त्यसले शान्ति सुरक्षामा केही पनि मद्दत गर्न सक्दैन। त्यसले खालि एउटा सानो लट्ठी लिएर बसिया हुन्छ र त्यसलाई सुरक्षा त्यसबाट हुन्छ भन्ने आश नगरे हुन्छ। हाम्रा मन्त्रीहरू एकनास भनिरहेछन्, हाम्रो यो चुनावलाई हामीले अर्जुन दृष्टिको रूपमा हेरेका छौँ, हामी जसरी हुन्छ चुनाव गराएर छाड्छौँ भनेका छन्। र तर चुनाव गराउनु भने मुखले भन्नु र गर्नु, फिल्डमा गएर गर्नु बेग्लै छ। एक थरी भान्न खोज्ने, अर्का थरी कसरी चुनाव गराउन सकिन्छ भन्ने यहाँ दुई थरीको बिचमा भोलि गएर गडबड नहोला भन्न सकिन्न। र आक्रमणकारी पक्राउमा परेपछि न्यायको जिम्मा चाहिँ प्रशासनले दिनुपर्छ। जबकि एउटा पक्राउमा परिसक्यो, अरूलाई पक्राउनु पर्यो भनेर सडकमा फेरि वितण्डा गर्ने हो भनेदेखि बेग्लै कुरा हो। र अर्को बिस्तारै गएर कता कता एमालेलाई उत्साह जागे जस्तो छ। हिजो नै एउटा उनीहरूले संस्था गठन गरे, नेसनल भोलिन्टियर फोर्स, पछाडिको फोर्स भनेर उनीहरूले एउटा सैनिकको जस्तो नाम दिन खोजेको छन् र उनीहरू के छ भने तर्साउनु खोजेको छ। एमाले अहिले तर्साउनु खोजिराखेको छ र अरू सङ्गठित भएका छैनन्। एमालेको जुन किसिमको सङ्गठनात्मक आक्रमण छ र आज नै पनि उनीहरूले जुलुस गर्दैछन् भृकुटीमण्डपबाट भन्दा बिस्तारै दिनदिनै उनीहरूको गतिविधि बढ्दै जाने, यता अरूले खालि अर्जुन दृष्टि मात्रै भन्ने भन्या भना हुँदैन। त्यस कारणले संयमित भएर सरकारले आउँदो 21 गतेको चुनावलाई संयमित ढङ्गले कसरी अगाडि लान सकिन्छ बढ्ता त्यता ध्यान दिनु उपयुक्त हुन्छ। होइन भनेदेखि हामीले सोच्दैमा निर्वाचन सजिलैसित हुन्छ भन्न सकिँदैन। अर्कोमा जाउँ, एमालेकैसित सम्बन्धित हो यो। आफू ताक्छ मुढो बन्चरो ताक्छ घुँडो भन्ने नेपाली उखान। हाम्रा कमरेड ओलीलाई के छ भने एकपल्ट निर्विरोध एमालेको अध्यक्ष हुने रहर छ, तर ताकेको फल झर्छ भनेर ढुङ्गा हान्दैमा ताकेको फल त झर्दैन, ढुङ्गा त तल झर्छ तर फल नझर्न सक्छ। त्यस कारणले उहाँ अहिले सकेसम्म निर्विरोध अध्यक्ष हुने दाउमा हुनुहुन्छ र त्यो अध्यक्षमा हुन उहाँको प्रयास यसपल्ट पनि फेल होला जस्तो छ, सफल होला जस्तो छैन। किनभने केही दिन अगाडि बिहिबार ईश्वर पोखरेलले म पनि चुनाव लड्छु भन्नुभयो। अब अहिलेको सन्दर्भ र भीम रावल अध्यक्ष लड्दाखेरिको सन्दर्भ धेरै फरक छ। भीम रावल एक्लो थिए, उनीसित थोरै जमात थियो, नेतृत्व पङ्क्ति उनीसित थिएन, तर पनि चुनाव लडे, टिक्न दिएनन् पार्टीमा, उहाँलाई खेदे, उहाँले अन्त्यमा पार्टी छाड्नुपर्ने स्थिति आयो, पार्टी छाड्नुभयो। र अहिले चाहिँ के छ भने त्यो होइन, ओली कमरेडले नेतृत्व गरेको खण्डमा यदि चुनाव भयो भने पनि हामीले भोट धेरै पाउँदैनौँ। उहाँको व्यवहार, उहाँको बोली, उहाँको शैलीले गर्दाखेरि मान्छे उहाँप्रति अलिकता नकारात्मक दृष्टिकोण नै राख्न थालेका छन्। र त्यसै भएर एमालेका अग्रपङ्क्तिका माथिल्ला नेताहरू पनि परिवर्तन गर्नुपर्छ कि, हाम्रो अध्यक्ष फेर्नुपर्छ कि भन्नेमा गइराखेको बेलामा ईश्वर पोखरेलले म चुनाव लड्छु भनेका छन्। त्यसो त के छ भने केही दिन अगाडिसम्म विद्या भण्डारीले नेतृत्व गर्ने भन्ने पनि कुरा उठायो, तर विद्या भण्डारीलाई प्रवेश नै दिइएन, हैसियत नै दिइएन र त्यसले गर्दाखेरि विद्या भण्डारी बाहिर बसे पनि विद्या भण्डारीको जो शक्ति छ त्यो शक्ति भोलि ईश्वर पोखरेलको पक्षमा जान्छ र उपाध्यक्ष 3 जना, सचिवहरू 2 जना पनि स्पष्ट रूपमा ईश्वरको पक्षमा गएका छन् र उनीहरू भन्छन् कमरेड ओली अब तपाईँले छाडिदिनुहोस्, किनभने तपाईँको नाममा अब भोट लिन सकिँदैन, नयाँ बनाउनु पर्छ भनेर यसरी पहिलेभन्दा अहिले धेरै नेताहरू ओलीको विरुद्धमा गइराखेका छन्। त्यस कारणले अब अर्को कुरा, ईश्वर पोखरेलले किन चुनाव लड्ने त भन्दाखेरि अहिलेको विधानमा, नयाँ विधान जुन बनाइयो त्यो विधानमा वरिष्ठ उपाध्यक्ष भन्ने पदै छैन। अहिलेसम्म वरिष्ठ उपाध्यक्ष बसिराखेको मान्छे उपाध्यक्षमा झरेर बस्ने त कुरा हुँदैन, अरू कुनै पद त छैन त्यस्तो सम्मानित। भनेपछि आए आप गए जटारो, सके चुनाव जितौँला, नसकेदेखि यसै बाहिर पाटो उसै बाहिर पाटो भनेर ईश्वर पोखरेलले यो अडानको साथ अगाडि लागेको हुनसक्छ। त्यस कारणले ईश्वर पोखरेललाई पहिले भीम रावल जस्तो कमजोर ठानेर हुँदैन। र अहिले कमरेड ओलीले पनि कता कता तपाईँ चुनाव लड्नुहोस् र भोलि हार्नुभयो भने पनि तपाईँ बाहिर नजानुहोस् है, हामीसँगै बस्नुहोस् भनेर फकाएको जस्तो छ। पहिलोपल्ट त के थियो भनेदेखि एकलौटी नै थियो, त्यहाँको केन्द्रीय समितिका सदस्यहरूको नाम निर्वाचनबाट होइन, अध्यक्षको खल्तीबाट निकालिएको कागजले तय गरेको थियो र उहाँले कागज निकाल्नुभयो खल्तीबाट र दनादन नाम भन्दै जानुभयो, फलानु अध्यक्ष, फलानु वरिष्ठ उपाध्यक्ष, फलानु उपाध्यक्ष, फलानु केन्द्रीय सदस्य भनेर सम्पूर्ण नामहरू उहाँले मञ्चबाट घोषणा गर्नुभयो, तलबाट तर ताली पड्काइयो। न निर्वाचन भयो, न कसैले प्रतिस्पर्धा गर्न पायो, इच्छा लाग्नेले पनि प्रतिस्पर्धा गर्न पाएन। प्रतिस्पर्धामा हार्यो भने केही थिएन, ए बाबा मलाई दिएनन् भोट, ल मतदाताले म प्रति त्यति माया गरेनन् भन्लान्। तर अध्यक्षको खल्तीबाट मान्छेको नाम आउँदाखेरि कतिपयले त मलाई अन्याय भयो बा, मैले त पार्टीको काम गरे हुने, मलाई किन त्यो पद नहुने भन्ने किसिमको पनि अवधारणा थियो। र अहिले चाहिँ त्यस्तो होला जस्तो त छैन, त्यति आँट अध्यक्षले त्यति आँट गर्लान् जस्तो छैन। तैपनि अहिले के भइरहेको छ भने अध्यक्षले भाषण गर्ने रे पहिले, त्यो भाषण गरेपछि अरू कसैले केही प्रश्न यताउता गर्न नपाउने र निर्वाचनमा जाने भन्ने छ। र यो पनि अझ पार्टीगत रूपमा यो प्रजातान्त्रिक अभ्यास चाहिँ होइन, तर अहिले ओलीले निर्विरोध हुने धारणा चाहिँ अब समाप्त नै भएको छ। कमरेड ईश्वर पोखरेल चुनाव लड्ने भन्नेतिर गइराखेका छन् र यसले गर्दा हुन त तुलनात्मक रूपमा ईश्वर पोखरेल दरिलो नेता होइन, उहाँ दरिलो नेतृत्व क्षमता उहाँमा छैन, तर दरिलो नेतृत्व हुनु र नहुनुभन्दा पनि ओलीप्रतिको वितृष्णाले गर्दाखेरि उहाँले निकै भोट पाउन सक्नुहुन्छ र विद्या भण्डारीलाई रोकेर निर्विरोध हुन्छु भन्ने ओलीको जुन धारणा थियो त्यसलाई चाहिँ नि ब्रेक लाग्छ। यो होइन है, एउटा नउठे अर्को उठ्छ, अर्को नउठे अर्को उठ्छ भन्ने कुरा हुन्छ। र तर अब प्रतिनिधिहरूको छनौट बाँकी छ, 13 गते प्रतिनिधिहरूको छनौट हुन्छ र त्यो छनौटमा विभिन्न हत्कण्डाहरू अप्नाइएला, विभिन्न आधार सिर्जना गरिएला, विभिन्न ठाउँमा विभिन्न प्रयोग गरिएला, तर पनि आउँदो महाधिवेशन एमालेको महाधिवेशन त्यति सजिलो चाहिँ छैन र यो प्रतिनिधिहरू छान्दाखेरि नै पनि के कस्ता कसरी प्रवेश गराइन्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ। तर ओलीका दिन पहिलेको जस्तो छैन। ओली कमरेडको जुन तेज हो, ओली कमरेडको जुन अहम हो, ओली कमरेडको जुन सोचाइ हो, अवधारणा हो, त्यो अब चाहिँ छैन। उहाँ पनि अब ओह्रालो लागिसक्नु भएको छ र चन्द्रमा दाहिना हुने दिन उहाँका सिद्धिएको जस्तो छ। र यसले गर्दाखेरि ओली कमरेड गएर गुन्डुमा बस्नु भएको छ, सुरक्षित हुनुहुन्छ। नेताहरूलाई सुरक्षित राख्नु पनि पर्छ, तर पनि मान्छेको धारणा हो, अवधारणाहरू हो, त्यसलाई चाहिँ नि सोचेर गम्भीरतापूर्वक हेर्नुपर्छ। र कमरेड ओलीले आफूलाई अझै पनि नेता बनाइराख्ने हो भने पुस्तान्तरण गर्ने अथवा हस्तान्तरण गर्ने जे भने पनि हेरेर पार्टीमा ईश्वर पोखरेलले भन्ने छैन, एमालेमा सक्षम नेताहरूको खाँचो छैन, थुप्रै नेताहरू छन्, तिनीहरूमध्ये कसैलाई उहाँले चाहिँ नि हस्तान्तरण गर्नुभयो, पार्टीको नेतृत्व हस्तान्तरण गर्नुभयो भने पार्टी अझ पनि राम्रै बाटोमा जान्छ, जनताको विश्वास जित्न सक्छ। तर अहिलेसम्म कमरेड ओलीको अहम, इगो, बोली सबले गर्दाखेरि एमालेलाई नोक्सान चाहिँ पक्कै परेको छ। त्यो उहाँले त विश्लेषण गर्नु न, किनभने मान्छेलाई के लाग्छ भने मैले जे भने त्यो ठिक हो भन्नु होला, तर उहाँले ठिक हो भन्दैमा जनताले के भन्छन् त्यो हो। र अहिलेको सन्दर्भमा निर्विरोध अध्यक्ष हुन्छु भन्ने ओलीको चाहनामा पनि तुषारापात पर्ने भएको छ र हुनसक्छ भोलि चुनाव हो, कसले कहाँ जित्छ, कसरी हारिन्छ, कसरी पछारिन्छ त्यो भन्न सकिन्न। र अहिलेको सन्दर्भमा एमाले आफूलाई जोगाएर लान, आफूलाई सुरक्षित राख्न र आफूलाई जनताको सामु राम्रो राख्न निकै प्रयास गर्नुपर्ने अवस्था चाहिँ छ। अब कहिलेकाहीँ के हुन्छ भने इज्जतको कुरा पनि आउँदो रहेछ। नेपाल सरकारले 11वटा मुलुकका राजदूतहरूलाई फिर्ता गर्ने निर्णय गर्यो। त्यो 11 जना अघिल्लो सरकारले मनोनित गरेर पठाइएका राजदूतहरू थिए र त्यो पठाएमध्ये काङ्ग्रेसको एकजना, कम्युनिस्टको एकजना, दुईवटा सिफारिसवाला चाहिँ अहिले पनि बाँकी छन्। त्यो बाहेक 11 जना जो फिर्ता गरिए, त्यो फिर्ता गरिएकोलाई सर्वोच्चले होइन फिर्ता नगर्नु भने, फिर्ता न उनीहरूको राजदूत पद नझिक्नु भन्ने भयो। त राजदूत पद नझिक्नु भन्नेले सरकारले कसरी अर्थ लगायो भने ठिकै छ, तिमीहरू आऊ, परराष्ट्रमा बस, हाजिर गर, खाऊ, तलब खाऊ भनेर उसले यहाँ तलब खाने चाहिँ व्यवस्था गर्यो। तर इज्जतको कुराले गर्दाखेरि 3 जना मान्छेले, 4 जनाले केही दिन अगाडि नै र एकजना मान्छेले 2 दिन अगाडि उहाँले चाहिँ राजीनामा दिनुभएको छ। र त्यो राजीनामा जसले दियो उसले इज्जत जोगायो, किनभने बाबा अपहेलित भएर सरकारले फिर्ता गरिसकेको छ, आफ्नो कुनै हैसियत छैन। त्यो जुन देशमा बसिया छ त्यो देशका अथोरिटीले कुनै सम्मान, मान, इज्जत गर्दैनन्। त्यो इज्जत र सम्मान नपाउने अवस्थाको मान्छे फिर्ता आइसकेपछि फेरि त्यो तलब र भत्ता खाने गरी किन बस्या होला? अलिकति इज्जत पनि त हेरे भए हुन्थ्यो नि, जबकि 5 जनाले छाडिसके, इज्जत साथ छाडे, र उनीहरूले केही छैन, अब स्वतन्त्र नागरिकको रूपमा उनीहरू अगाडि गइराखेका छन्। एकातिर अदालतमा यो यसरी फिर्ता गर्नु हुन्न थियो भनेर सरकारको विरुद्ध पनि मुद्दा परेको छ। खैर त्यो मुद्दा कता जाला कहिले जाला बेग्लै कुरा हो, तर मूल प्रश्न भनेको के भने इज्जत हो के। कुनै पनि इज्जतिलो मान्छेले अपहेलना सहेर खाँदैन, अपहेलना सहेर बस्दैन। अब अहिले फिर्ता आएका राजदूतहरू कुनै मेच, कुनै कोठा, कुनै पिए केही पनि छैन, जाने, हाजिर गर्ने, बरन्डामा बस्ने, आउने। त त्यो बरन्डामा बस्ने किसिमको हैसियतमा किन बस्नु? राजदूत भइसकेका मान्छे हो, इज्जतिलो मान्छे हो। यस किसिमले अहिले अघिल्लो सरकारले राजनीतिक आस्थाको रूपमा नियुक्त गरे हो, त्यो मान्नुपर्छ। त जब राजनीतिक आस्थाको भरमा मान्छे मनोनीत हुन्छ त्यो आफ्नो प्रति अलिकति लोयल हुन्छ। र अहिलेको सरकारले के भन्यो भने जो राजदूत बाहिर बस्नु भएको थियो उहाँहरूले चाहिँ यो सरकारको नकारात्मक कुराहरू प्रचार गर्नुभयो, चुनाव हुँदैन भन्नुहुन्छ उहाँहरू, यो किसिमको राम्रो भएन भन्नुहुन्छ र सरकारको प्रतिनिधि भएर बस्ने, देशको प्रतिनिधि भएर बस्ने, तर सरकार र देशका घटनाक्रमलाई नै आलोचना गर्ने अथवा टिप्पणी गर्ने चाहिँ त्यो स्वाभाविक भएन, अस्वाभाविक कुरा भयो भनेर सरकारले झिक्दियो। तर खैर अब त्यो झिकिसकेर जब काठमाडौँमा आइसक्यो, हाजिर गरेर किन तलब खाने, इज्जत हेर्न पर्ने हो। र अहिले पनि एमालेका एकजना, काङ्ग्रेसको एकजना, दुईवटा मनोनित मान्छे चाहिँ बाँकी नै छन् र उनीहरूले कसरी आफूलाई भविष्यमा कसरी राख्छन् त्यो उनीहरूको कुरा हो। तर जो फिर्ता भइसके, जसलाई सरकारले फिर्ता गरिसक्यो, ती मान्छे चाहिँ सामान्यत इज्जतको साथ आफूले राजीनामा दिएर आफ्नो कामतिर लागे राम्रो हुन्थ्यो। जसलाई सरकारले पत्याएन, त त्यो पत्यार गरेन भने, जब सरकारले पत्यार गरेको छैन भने किन बस्ने हो? जसले पत्यार गर्नुपर्ने हो त्यसले नै पत्यार गरेन र आफ्नो व्यक्तिले आफ्नो इज्जत आफै जोगाउनुपर्छ। अरूले इज्जत जोगाइदिने होइन, इज्जत आफूले जोगाउनुपर्छ। र एकपल्ट प्रतिष्ठापूर्ण दायित्वबाट पन्छेर अनि करिडोर ढुकेर बस्ने, उहाँहरूलाई प्रतिष्ठापूर्ण दायित्वबाट त पन्छाइसकेका छ। उहाँलाई त्यो सरकार जहाँ जुन मुलुकमा उहाँहरू हुनुहुन्छ त्यो मुलुकले उहाँलाई इज्जत गर्दैन, उहाँलाई प्रतिष्ठा गर्दैन। र अर्को राजदूत जस्तो इज्जतिलो पदबाट पन्छेपछि तलबको लागि करिडोरमा गएर बसेर, करिडोरमा ढुकेर हाजिर गरेर तलब खानु उहाँहरूको इज्जतले दिन्छ होला, बेग्लै कुरा हो। तर होइन भने व्यक्तिले आफ्नो इज्जत आफै जोगाउनुपर्छ। राजनीतिक आधारमा छानिनु भएको थियो, उहाँहरू राजनीतिक आधार थियो, राजनीतिक आस्था थियो, त्यसको भरमा छानिनु भयो। अब अहिलेको राजनीतिले उहाँहरूको अहिलेको राजनीतिप्रति उहाँहरूको सहमति हुन सकेन, तादात्म्य हुन सकेन र अहिलेको सरकारले उहाँलाई जाऊ तिमीहरू अब घर जाऊ है भनिसकेपछि उहाँहरू घर जानु भए हुन्थ्यो। होइन भनेदेखि अहिलेको सन्दर्भमा यो राजदूतहरूले आफूलाई इज्जत जोगाउनुपर्छ। अब अन्त्यमा जाउँ। नेपालमा असाध्यै राम्रो एउटा अहिले घटना भइराखेको छ, त्यो हो एनपिएल भन्छ, यो क्रिकेटको खेल हो। त्यो क्रिकेटमा नेपालका विभिन्न 7 प्रदेश र चितवन समेत गरेर 8वटा टोलीले भाग लिएका छन्। यसले के छ भने यो एनपिएलले के गर्छ भन्दाखेरि हाम्रो खेलकुदको विकासमा मद्दत गर्छ, अन्तर्राष्ट्रिय प्रचार हुन्छ र आर्थिक गतिशीलता हुन्छ, पर्यटनलाई प्रवर्धन गर्छ र अहिले ब्याङ्क अहिले होटलहरूमा अलिअलि कामहरू हुन थालेको छ, अलिअलि होटलले काम पाएका छन् र पर्यटकहरू बढ्न थालेका छन् र ठुलादेखि सानासम्मले ग्राहक पाएका छन् होटलहरूले। र पहिलोपल्ट 27 करोड कमाएको क्यानले यसपल्ट 40 करोड पुर्याउला भन्ने देखिया छ र 60वटाभन्दा बढ्ता कर्पोरेट हाउसहरूले सहयोग गरेका छन् र एक किसिमले अन्तर्राष्ट्रिय जगतमा एनपिएल एउटा राम्रो रूपमा जान सक्छ र एनपिएलले हाम्रो इज्जत अगाडि लान सक्छ र स्पोर्ट्स टुरिज्म भन्छौँ हामी, स्पोर्ट्स टुरिज्मको लाई पनि राम्रो सम्भावना हुन सक्छ र टेलिभिजन प्रसारणदेखि लिएर दूरसञ्चारसम्मलाई पनि अहिले आम्दानी भएको छ। र यो नेपालमा क्रिकेट अलिकति विकसित पनि हुँदै गएको थियो, व्यावसायिक रूपमा अगाडि बढ्दै पनि गएको छ र एनपिएलले अझ राम्रो होला भन्ने अपेक्षा गरौँ। लौ त आजलाई प्राविधिक मित्र भुवन पौडेलका साथै पूर्व विशाल बिदा चाहन्छु। नमस्कार।